प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेपालगञ्ज नाका एक साताका लागि बन्द, गड्डाचौकी नाका भने पर्सिदेखि बन्द। भारतमा जनता कर्फ्युका कारण नेपाल भित्रने यात्रुमा कमी, मालवाहक सवारी भने निर्बाध भित्रँदै। कोरोना त्रासले पर्यटन क्षेत्रमा नकारात्मक असर, सधैं भिडभाडयुक्त रहने पोखराकै पर्यटकीय केन्द्र समेत सुनसान। र सम्भावित कोरोनाका संक्रमितका लागि बुटवलमा खुल्यो छुट्टै अस्पताल, सहज उपचारको व्यवस्था। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग कोरोनासँग सम्बन्धित प्रसङ्ग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Nepal र भारतका सुरक्षा अधिकारीको संयुक्त बैठकपछि पश्चिम तराईको मुख्य व्यापारिक नेपालगञ्ज नाका आजबाट एक साताका लागि बन्द गरिएको छ। बाँके र भारतको बहराइच जिल्लाका प्रमुख जिल्ला अधिकारी र अन्य सुरक्षा निकायका अधिकारीको संयुक्त बैठकपछि नेपालगञ्ज रूपडैया नाका बन्द गरिएको हो। उता पश्चिमी नाका गड्डाचौकी पनि पर्सि मंगलबारदेखि बन्द हुने भएको छ। दुवै नाकाबाट मालवाहक र इन्धनका गाडीसँगै बिरामी बोकेका एम्बुलेन्सलाई भने आउन जान दिनेछ।
कोरोना भाइरसको उच्च जोखिम कम गर्न नेपाल भारतको सिमाना बाँकेको नेपालगञ्ज स्थित जमुना नाका एक हप्ताका लागि बन्द गरिएको छ। आइतबार बिहान बसेको नेपाल र भारतका सुरक्षा अधिकारीहरूको बैठकले अत्यावश्यक मालसामान बोकेका गाडी, एम्बुलेन्स बाहेकका यात्रु आवत जावतलाई एक हप्ताका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो।
र हुन सक्ने भावी दिनमा हुन सक्ने दुर्घटना समेतलाई मध्यनजर राखेर हामीले यो निर्णय दुई पक्षको समझदारी, दुई पक्षको समन्वय, दुई पक्षको सहमतिबाट अहिले निर्णय गरेका छौँ।
कोरोना भाइरस संक्रमणको उच्च जोखिम देखिएपछि सीमावर्ती क्षेत्रका सबै व्यापारिक नाका बन्द गर्न जनदबाब बढ्दै गइरहेका बेला नेपालगञ्ज उपमहानगरपालिकाको बैठकले समेत नाका तत्काल बन्द गर्न सरकारलाई आग्रह गरेको थियो। नेपाल भारत सीमावर्ती जिल्लाका समकक्षीहरूले बिरामीसँगै इन्धन र मालवाहक गाडी भने आउन जान दिने बताएका छन्, तर अन्य कुनै पनि व्यक्तिलाई आउन जान दिएका छैनन्। यसै क्रममा भारतले आइतबार बिहानदेखि साँझसम्म लगाएको जनता कर्फ्यूका कारण बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका नाका हुँदै नेपाल फर्किन थालेका कैयौं नेपाली सीमापारी नै अलपत्र छन्। भारतको जनता कर्फ्यूका कारण पश्चिम कञ्चनपुर स्थित गड्डाचौकी र कैलालीको गौरीफन्टा नाका हुँदै नेपाल आउनेको चाप ह्वात्तै घटेको छ।
खक्रोला र चाहिँ गौरीफन्टा बाहेकका अरू नाकाहरूमा अरू चाहिँ आवाजातलाई हामीले चाहिँ पुरै सिल गरेका छौँ र दुईटा नाकामा चाहिँ अब जो नेपाली दाजुभाइहरू चाहिँ अब भारतमाबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब उहाँहरूको चेक जाँच गर्ने हैन, स्वास्थ्य जाँच गर्ने र चाहिँ उहाँहरूलाई चाहिँ अब आउन दिने चाहिँ अहिलेसम्मको हाम्रो त्यही नीति छ, त्यही अनुसार काम गरिरहेका छौँ चाहिँ।
उता कञ्चनपुरका सम्पूर्ण उद्योग, कल कारखाना र बजार आइतबार रातिदेखि बन्द गर्ने स्थानीय प्रशासनले निर्णय गरेको छ। चैत 11 गतेदेखि गड्डाचौकी नाका समेत अर्को सूचना जारी नभएसम्मका लागि बन्द गर्ने प्रशासनले निर्णय गरेको छ।
पर्सि 11 गते बिहान 7 बजेदेखि चाहिँ हामीले गड्डाचौकी नाकाबाट पनि हुने आवागमनलाई निषेध गर्ने निर्णय हामीले गरिसकेका छौँ। र त्यो मात्रै होइन, हामीले सबै किसिमका कल कारखाना, पसल, उद्योग, व्यापार व्यवसाय सबै नै आज राति 12 बजेदेखि चाहिँ बन्द गरिदिनुहोस्, बन्द गर्ने निर्णय गरिसकेका छौँ। र भोलिदेखि चाहिँ एक प्रकारले भन्ने हो भने सडकमा मान्छे निस्किनको लागि पनि हामीले चाहिँ ननिस्किनु, अत्यावश्यक उपचारको काममा बाहेक अरू कुरोमा ननिस्कनुहोस् भनेर आह्वान गरिसकेका छौँ।
सीमा नाकाहरूमा अघिल्लो दिनको तुलनामा आइतबारदेखि स्वास्थ्य र सुरक्षा निगरानी समेत बढाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, कैलालीबाट टेकराज जोशी, कञ्चनपुरबाट तेजसिंह मुस्कानका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।
यस्तै भारतबाट नेपाल प्रवेश गर्ने नेपालीको हिजो विभिन्न नाकामा ओहिरो लागेको थियो, तर आज त्यो संख्या ह्वात्तै घटेको छ। भारतमा लगाइएको जनता कर्फ्यूले यात्रुहरूको आवागमनमा कमी भए पनि मालवाहक सवारी साधनहरू भने निर्बाध रूपमा भारतबाट नेपाल प्रवेश गरिरहेका छन्।
हरेक दिन भिडभाड हुने रूपन्देहीको बेलिया नाका आज सुनसान छ। भारत सरकारले एक दिनको लागि लगाएको जनता कर्फ्यूले यो नाका सुनसान भएको हो। रूपन्देहीको बेलैया नाका मात्रै होइन, पूर्वका वीरगञ्ज र विराटनगर नाकाहरूमा पनि आइतबार यात्रुहरूको आवाजावतमा कमी भएको छ। भारतबाट नेपाल फर्कने कामदार, तीर्थयात्री तथा विद्यार्थी फाट्टफुट्ट रूपमा पनि आइ नै रहेका छन्।
जति पनि इन्डियाबाट जुनहरू नेपालीहरू घर फर्किरहेका छन् तिनीहरूलाई हामीले यहाँ उतारेर पुरा चेक जाँच गरेर हामीले युज गराएर अनि गरेर हामीले फर्काएको पठाएका छौँ।
गत बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीका नाममा सम्बोधन गर्दै सबैलाई आइतबार घरमै बसेर जनता कर्फ्यूको पालना गर्न आह्वान गरेका थिए। त्यसैले भारततर्फका सीमावर्ती बजारहरू, यात्रुवाहक सवारी साधन सबै बन्द गरिएका छन्। भारततर्फ आइतबार राति 9 बजेसम्म कर्फ्यू जारी गरिएको छ। नेपालतर्फ भारतीय यात्रुवाहक सवारी बाहेक पैदल आउने सबैलाई प्रवेश गर्न दिइएको छ। भारतमा कर्फ्यू लागेकाले धेरै भारतीयहरू नेपालतर्फ आएका थिए। मुख्य नाकाहरूमा स्वास्थ्य जाँच प्रभावकारी भएको दाबी गरिरहेको सरकारले साना तथा भित्री नाकाहरूबाट भने बिना जाँच सहजै आवतजावत भइरहेको देखिन्छ।
आज इन्डियामा जनता कर्फ्यू कार्यक्रम अन्तर्गत सम्पूर्ण बजारहरू बन्द भएको छ र इन्डिया सपिङ गर्न आउने सम्पूर्णलाई हामीले माथिदेखि नै इन्डियामा बजार बन्द छ भन्दै उहाँहरूलाई चाहिँ चेतनामूलक सचेतनामूलक तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर नेपालतर्फ नै फर्काएको अवस्था छ।
मालवाहक गाडीहरू भने भारतबाट निर्बाध रूपमा नेपाल प्रवेश गरिरहेका छन्। सरकारले भारतीय सीमाबाट भित्रिएका सबै नेपाली नागरिकलाई अनिवार्य सेल्फ क्वारेन्टाइनमा राख्ने गरी व्यवस्था मिलाउन सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र जारी गरेको छ। तर कुनै नाकामा त्यस्तो व्यवस्था छैन। सीमा क्षेत्रमा ज्वरो मापन र सेनिटाइजरको प्रयोग बाहेक अरू सुविधा अहिलेसम्म उपलब्ध हुन सकेको छैन। कान्तिपुर समाचारका लागि वीरगञ्ज र विराटनगर सहकर्मी उपेन्द्र ठाकुर र सुशीला पाठकका साथ भुवन पाण्डे, सुनौली नाका, भारत।
यो सङ्कटको अवस्था हो। नाका बन्द गरिँदा केही असहज त हुन्छ नै, तर अहिलेका नाकाहरू पूर्ण रूपमा बन्द गरिँदा कोरोना सङ्क्रमणलाई धेरै हदसम्म रोक्न सहयोग पुग्नेछ। आउनुहोस्, कोरोना विरुद्ध एकजुट बनौँ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव पर्यटकीय नगरी पोखरामा प्रत्यक्ष रूपमा परेको छ। भाइरसको त्रासले पर्यटक नआउँदा पोखरा सुनसान बनेको छ।
पर्यटकीय नगरी पोखराको पहिचान बनाएको फेवाताल हिजो आज शून्य प्राय छ। दैनिक हजारौंको संख्यामा पूजाआजा र डुङ्गा सयारका लागि फेवाताल पुग्ने पर्यटक पछिल्लो समय विश्वमा फैलिएको कोरोना भाइरसको त्रासले आउनै छाडेका छन्। सरकारले भिडभाडमा जान रोक लगाएपछि फेवातालसँगै पर्यटकले खचाखच भरिने पोखराका मठ मन्दिर, गुम्बा, गुफा, सङ्ग्रहालय, स्तूपा लगायत साहसिक खेलकुदका गतिविधि ठप्प छन्।
भएका बुकिङहरू पनि धमाधम यो स्प्रिङ सिजन अप्रिल, मार्च अप्रिलको मात्र नभएर आउँदै गरेको आउने अक्टोबर नोभेम्बरको सिजनको बुकिङ पनि 50%ले क्यान्सलेसन आइसकेको छ। यतिखेरको बुकिङ त लगभग 90% नै क्यान्सलेसन भएको छ।
भूकम्पमा पनि यस्तो अवस्था थिएन, त्योभन्दा बढी असर यतिखेर देखिएको छ र करिब करिब पर्यटकहरू पनि नभएको अवस्थामा चाहिँ विशेष गरी प्याराग्लाइडिङ क्षेत्रको उडान त शून्य जस करिबै भइसकेको छ।
पोखराको पर्यटन क्षेत्रले यहाँको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको छ। त्रासकै कारण पर्यटकीय गतिविधि बन्द हुँदा अर्थतन्त्रमा ह्रास आउने निश्चित छ। पोखरा छिमेकी देश भारत र चीन नजिक पर्ने पर्यटकीय ठाउँ भएकाले पनि सङ्क्रमणको उच्च जोखिममा छ। जोखिमकै कारण तिनै तहको सरकारले रोकथामका प्रयास गरिरहेका छन्।
चरक मेमोरियलमा चाहिँ 27 भन्नुभएको थियो, अहिले 30वटा बेड, मणिपाल मेडिकल कलेजमा 15वटा बेड, अनि जिएमसीमा 15वटा बेड, यो जीपी कोइरालामा चाहिँ 20वटा बेड र हिजो यहीँ अहिले हेर्नुहुन्छ उहाँले आइसोलेसन वार्ड भनेर चाहिँ यो गण्डकीमा चाहिँ 10वटा बेड त्यहाँ बोर्डै टाँसिया छ, यो आइसोलेटेड वार्ड भनेर चाहिँ राखिया छ। अनि 90वटा बेड चाहिँ हाम्रो तयारी अवस्थामा छ।
पर्यटकीय क्षेत्रलाई सुरक्षित राख्ने दायित्व पनि सबैको हो। हामी सुरक्षित रहे मात्र देश सुरक्षित रहन्छ। यो बेला त्रासका कारण सुनसान बनेको पर्यटकीय क्षेत्र उकास्न भन्दा डटेर कोरोना भाइरस रोकथाम गर्न हामी सबै लाग्नु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
हुन त विश्वकै अर्थतन्त्रमा मन्दी छाएका बेला पोखरा कसरी अछुतो बन्न सक्छ? यो महामारी नियन्त्रण आउने बित्तिकै पुरा देशको अर्थतन्त्रले काँचुली फेर्नेछ। यो सङ्कटको बेलामा हामीले कसरी आफ्नो पर्यटनलाई जोगाइराख्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
बुटवलमा कोरोना आशंकाका बिरामीलाई उपचार गर्न छुट्टै अस्थायी अस्पताल खोलिएको छ। यसले आशंका गरिएका बिरामीको उपचार गर्न र उनीहरूको मनोबल बढाउन सहयोग पुग्नेछ।
बुटवलमा छुट्टै कोरोना विशेष अस्थायी अस्पताल स्थापना गरिएको छ। लुम्बिनी प्रादेशिक अस्पतालको सहयोगमा बुटवल उपमहानगरपालिकाले अस्पताल बनाएको हो। रामनगर स्थित बन्द अवस्थामा रहेको बुटवल धागो कारखानाका दुई हलमा अस्पतालका 48 बेड छन्। तिनमा कोरोना आशंकाका बिरामी राखिनेछ।
प्रादेशिक हस्पिटलले नै त्यसको मिटिङ गरेर यसलाई चाहिने per one consultants is equal to कति हो, प्यारामेडिक्स अनि त्यसपछि तपाईँको नर्सिङहरू सबै चाहिने र भर्खरै WHO को प्रतिनिधिले आएर त्यहाँ हाम्रा बेडहरू हेर्नुभयो। हामीले झन्डै 1.5-2 मिटरको फरकमा राखेका छौँ। पहिला हामीलाई के थाहा भएन भने यति टाढा राख्नुपर्छ भन्ने थाहा भएन। हामीले 100 बेड त यहीँ अट्छ भनेका थियौँ, जम्मा 48 बेड प्लस बाहिर हामीले फेरि टेन्ट राखेर प्लस बेडहरूको व्यवस्था गऱ्यौँ।
अस्पतालको बाहिर निगरानी कक्ष र छेउमा कार्यालय बनाइएको छ। केही पर अस्थायी शौचालय बनाइएको छ। शौचालय लुम्बिनी निर्माण व्यवसायी संघले बनाइदिएको हो। अस्पतालमा बेड निजी अस्पतालले सहयोग गरेका हुन्। यहाँ आउने बिरामीलाई उपचार भने लुम्बिनी प्रादेशिक अस्पतालका चिकित्सकले गर्नेछन्।
आजै बेलुकाबाट चाहिँ सर्भिस सुरु हुँदैछ र हामीसँग बेड नपाएको, हामीसँग कक्ष नभएका बिरामीलाई हामी शङ्कास्पद बिरामीलाई यहाँ राख्छौँ र त्यो शङ्कास्पद बिरामीको चाहिँ हामी स्याम्पल पठाउँछौँ। त्यसबाट पोजिटिभ भएर आयो भने त्यो पोजिटिभ भएर राख्ने बिरामीहरूलाई छुट्टै अर्को कक्षमा सार्छौँ र त्यही अनुसार क्रिटिकल अवस्थामा पनि जाने अवस्था हुनसक्छ, त्यसको लागि भेन्टिलेटरको सपोर्ट अरू अरू कुराहरू हुनसक्छ। त्यस हिसाबले हामी चाहिँ त्यो तयारीमा लागिराखेको।
प्रदेश 5 मा आइतबारसम्म कोरोना आशंका गरिएका 13 बिरामी भर्ना भएका छन्। त्यसमध्ये 9 जनामा नेगेटिभ भेटिएको छ। कोरोना संक्रमित तथा आशंकाका बिरामीलाई उपचार गर्न प्रदेश 5 सरकारले यो बाहेक 5 स्थानमा कोरोना आइसोलेसन विशेष अस्पताल बनाउने निर्णय गरेको छ। त्यसमध्ये भीम अस्पताल भैरहवा, दाङको बेलझुन्डीमा रहेको आयुर्वेद अस्पताल र बाँकेको अर्बुदरोग अस्पतालमा 25 देखि 30 बेडका आइसियु सहितका अस्पताल तयार गरिँदैछ।
स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने पिपिई, भेटिएम लगायतका चाहिँ इक्विपमेन्टहरू हामी जम्मा गरिरहेका छौँ र सँगसँगै हामीले प्रदेशकै त्यो चाहिँ गाउँबालीमा रहेको एउटा बिल्डिङलाई बायोसेफ्टी लेभल 2 BSL 2 जो भनिन्छ त्यो लेभलको ल्याब डेभलप गर्ने गरी हामीले कामलाई अन्तिम चरणमा पुर्याएका छौँ र यसपछि हामीले कोभिड-19सँग रिलेटेड सस्पेक्टेड जुन थ्रोट स्वाबहरू छ त्यसको चाहिँ टेस्टिङ गर्नका लागि काठमाडौँ लानुपर्ने छैन, हामीले यहीँबाट रिजल्ट दिन सक्नेछौँ।
प्रदेशका 18 स्थानमा स्वास्थ्य हेल्प डेस्क राखिएका छन्। तिनमा आइतबारसम्म 1,21,000को स्क्रिनिङ गरिएको छ। तिनमा शंकास्पद भने भेटिएका छैनन्। सीमा बन्द गरिए पनि लुकीछिपी संक्रमण फैलिएको भारतीय सहरबाट नेपालीहरू आउन छोडेका छैनन्। यस्तोमा 81 संक्रमण देखिहाले त्यसलाई फैलान नदिन र बिरामीको आत्मबल बढाउन कोरोना विशेष अस्थायी अस्पताल सहयोगी बन्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
बुटवलले गरेको काम सराहनीय छ। यसको सिको अरू प्रदेश र स्थानीय तहले पनि गर्न आवश्यक देखिन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिमको डडेलधुराबाट हरेक वर्ष दर्जन जातका करिब 10 करोड मूल्य बराबरका तरकारीका बिउ विभिन्न जिल्लामा निर्यात हुने गरेको छ। स्थानीय किसानको सक्रियतामा बिउ बिजनको व्यवसायीकरण हुँदै आएको छ।
डडेलधुराबाट गत वर्ष 10 करोड मूल्यका आलु, सुइचाट, केराउ, काँक्रो, मुला, काउली, रायो लगायतका दर्जन तरकारीका बिउ बाहिर जिल्ला निर्यात भए। कृषकहरूले उत्पादन गरेको बिउ व्यापारी मार्फत विभिन्न जिल्लामा निर्यात भएको हो। सबैभन्दा बढी डडेलधुराबाट सुदूरपश्चिमका पहाडी जिल्लामा आलुको बिउ निर्यात भएको छ।
ब्रोकाउली, अकबरे खुर्सानी, त्यसपछि बैतडी लोकल पालङ्गो, चम्सुर, त्यसपछि बैतडी लोकल प्याज विगत 15 वर्षदेखि गर्दै आएका छौँ।
हाम्रो यो ब्रोकाउली त 700-800 रुपियाँ किलो जान्छ। अब यो किसानको भएन मिलाएर 60, 80, 90 किलो जति एक डेढ क्विन्टल पनि हुन्छ कसै किसानको त। फाइदा धेरै छ सर बिउतिर त।
तरकारीका बिउहरूमा कृषकहरूले राम्रो मूल्य पाउने भएपछि बिउ उत्पादनमा कृषकहरू लागेका हुन्। गत वर्ष आलु 1400 मेट्रिक टन, मुलाको बिउ 4 मेट्रिक टन निर्यात भएको थियो। तरकारी बिउ उत्पादन केन्द्र डडेलधुरा र कृषि ज्ञान केन्द्र डडेलधुराले तरकारीका बिउ बेच्न डडेलधुराका विभिन्न गाउँपालिकामा पकेट क्षेत्र पनि स्थापना गरेका छन्। डडेलधुराबाट तरकारीको बिउ बाहेक मकै, चाना, भटमास लगायतका खाद्यबालीका बिउ पनि जिल्ला बाहिर निर्यात भइरहेका छन्।
किसानहरूले चाहिँ जस्तो मुला, रायो, त्यसपछि केराउ, ब्रोकाउली, काठमाडौँ लोकल काउली, पालुङ्गो, प्याजहरू चाहिँ देशमा चाहिँ अरू प्रदेशमा पनि जस्तो काठमाडौँ, चितवन र बङ्गलादेशसम्म पनि यहाँको बिउ चाहिँ निर्यात भइरहेको छ।
कृषकहरूले गरिरहेको उत्पादन र निर्यातलाई सरकारले थप व्यवस्थित र प्रोत्साहित गर्न सके व्यवसायीकरणमा मद्दत पुग्नेमा कसैको दुई मत नहोला। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
देश नै कोरोनाले आक्रान्त भइरहेका बेला डडेलधुराबाट आएको यो सकारात्मक समाचारले तपाईँ हामीलाई केही हदसम्म खुसी बनाएको छ। वार्षिक 10 करोड मूल्य बराबरको बिउ उत्पादन गर्ने मेहनती किसानलाई हाम्रो पनि शुभकामना। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।